अब त्यसमा चाहिँ अलिकति सत्यता चाहिँ हो, like it's somewhat true as well, because you'll have to use it, AI needs a lot of computing power है।
हो।
अब यो चाहिँ हामीले प्रोजेक्टहरू, पाइलट प्रोजेक्टहरू नेपालमा रन गर्दाखेरि पनि चाहिँ हामीलाई त्यो जिपियुहरू अब जस्तो भनौँ न, अब कति डेटाहरू त प्राइभेसी रेगुलेसन्सले गर्दाखेरि त्यो क्लाउड इन्फ्रास्ट्रक्चर युज गर्न नपाउने होइन। You have to run it in your own server, specially when you're talking on banks and other highly regulated चाहिँ इन्स्टिट्युसन्स।
हो। हो।
अनि त्यसमा सर्भर बनाउनु पर्ने, अनि त्यसमा चाहिँ जिपियु सर्टेज हुने कि जिपियु नै पाउँदैन कि यहाँ टेन्डर गर्नुपर्ने, कोटेसन गर्नुपर्ने, कति टाइम लाग्ने कि त्यो गर्नलाई।
हो, त्यही त हो, त्यही त।
And it's a bottleneck as well होइन, it's for a fact.
हो।
त्यसले गर्दाखेरि पनि अनि त्यो अब फेरि it's not cheap as well होइन। अब त्यो 10-20 लाख चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ।
हो।
अनि त्यो 10-20 लाखमा चाहिँ अब धेरै कम्पनीजहरूले चाहिँ फेरि त्यसलाई चाहिँ पब्लिक टेन्डरिङ गरेर चाहिँ फेरि कोटेसन ल्याएर हेरेर धेरै गर्नुपर्ने हुन्छ।
हो।
अन्त पाइलट रन गर्न पनि अलिकति च्यालेन्जिङ छ कि।
हो। हो, फेरि वान टाइम प्रोजेक्ट होइन कि in most of the cases एआईलाई adopt गर्ने भन्ने कुराहरू, यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ टाइम पनि लाग्छ, अनि त्यस पछाडि रेकरिङ एक्सपेन्सेसहरू पनि हुन्छ।
yeah या या
अनि त्यही भएर एकदमै त्यो स्ट्रेटेजिक लेभलमै त्यो चाहिँ प्रिपेयर्डनेस चाहिँ चाहिन्छ कि केही चाहिँ एआईको कुराहरू अडप्सन गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ अभियसली हो होइन।
लाग्ने, यस एक्ज्याक्टली, ए चाहिन्छ एक्ज्याक्टली। अँ अँ
हो,